ओम शान्ति। आज 25 तारिकको बाणी छ, 25/3/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी बाबाका बच्चाहरू मालिक हौ। तिमीले कुनै बाबाको पासमा शरण लिएका छैनौ। बाबा बच्चा कहिले पिताको शरणमा जाँदैन। मिठे बच्चे, तिमी बाबाका बच्चाहरू मालिक हौ। तिमीले कुनै बाबाको पासमा शरण लिएका छैनौ। बच्चा कहिले पिताको शरणमा जाँदैन। प्रश्न छ, कुन कुराको सदा स्मरण भइराख्यो भने मायाले हैरान पार्दैन? कुन कुराको सदा स्मरण भइराख्यो भने मायाले कहिले हैरान पार्दैन? उत्तर छ, हामी बाबाको पासमा आएका छौँ। उहाँ हाम्रो पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ, तर निराकार हुनुहुन्छ। हामी निराकारी आत्माहरूलाई पढाउने निराकारी बाबा हुनुहुन्छ। यो कुरा बुद्धिमा स्मरण भइराख्यो भने अपार खुसीको पारा चढ्छ र मायाले पनि हैरान पार्दैन। ओम शान्ति। त्रिमूर्ति बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। त्रिमूर्ति बाबा हुनुहुन्छ नि, तिनैलाई रच्ने उहाँ हुनुभयो सर्वका पिता, किनकि उहाँ सर्वोच्च बाबा हुनुहुन्छ। बच्चाहरूको बुद्धिमा छ हामी उहाँका सन्तान हौँ। जसरी बाबा परमधाममा रहनुहुन्छ, तिमी आत्मा पनि परमधामका निवासी हौ। बाबाले यो पनि सम्झाउनु भएको छ, यो ड्रामा हो, जे हुन्छ त्यो ड्रामामा एकैचोटि हुन्छ। बाबा पनि एकैपटक पढाउन आउनुहुन्छ। तिमीले कुनै शरणागति लिँदैनौ। यी शब्द भक्ति मार्गका शब्द हुन्। शरण पडी मे तेरी, बच्चा कहिले पिताको शरणमा पर्छ र? बच्चाहरू त मालिक हुन्। तिमी बच्चाहरू बाबाको शरणमा परेका छैनौ। बाबाले तिमीलाई आफ्नो बनाउनु भएको छ। बच्चाहरूले बाबालाई आफ्नो बनाएका छौ। तिमी बच्चाहरूले बाबालाई बोलाउँछौ नि, बाबा आउनुहोस्, आएर पहिला हामीलाई आफ्नो घर लिएर जानुहोस्, त्यसपछि राजधानीमा पठाउनुहोस्। एक छ शान्तिधाम, अर्को छ सुखधाम। सुखधाम हो बाबाको सम्पत्ति र दुःखधाम हो रावणको सम्पत्ति। पाँच विकारमा फस्नाले नै दुःख नै दुःख हुन्छ। अहिले बच्चाहरूलाई थाहा छ हामी बाबाको पासमा आएका छौँ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, तर निराकार हुनुहुन्छ। हामी आत्माहरूलाई पढाउने पनि निराकार नै हुनुहुन्छ। उहाँ हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। यो सदा बुद्धिमा स्मरण भइराख्यो भने खुसीको पारा चढिरहन्छ। त्यसैले बाबा र वर्षा याद आउँछ। लक्ष्य उद्देश्य त बुद्धिमा छ नि। याद शिव बाबालाई गर्नु छ। श्रीकृष्णलाई याद गर्न धेरै सहज छ। शिव बाबालाई याद गर्नमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यदि कृष्ण भएको भए त उनीमाथि तुरुन्त बलिहार हुन्थे। उनीमाथि सबै तुरुन्त बलिहार हुन्थे। खास गरेर माताहरूले हामीलाई श्रीकृष्ण जस्तो बच्चा मिलोस्, श्रीकृष्ण जस्तो पति मिलोस् भन्ने चाहन्छन्। अहिले बाबा भन्नुहुन्छ, म आएको छु, तिमीलाई श्रीकृष्ण जस्तो बच्चा अथवा पति पनि मिल्छ। अर्थात् यी जस्तो गुणवान, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण सुख दिने बच्चा अथवा पति तिमीलाई मिल्छ। स्वर्ग अथवा कृष्णपुरीमा सुख नै सुख हुन्छ। बच्चाहरूले जानेका छौ, यहाँ हामीले पढ्छौँ कृष्णपुरीमा जानको लागि। स्वर्गलाई नै सबैले याद गर्छन्। कोही मर्यो भने भन्छन् फलानु स्वर्गवासी भयो। त्यसो भए त खुसी हुनुपर्छ नि, ताली बजाउनुपर्छ। नर्कबाट निस्केर स्वर्गमा गयो, यो त धेरै राम्रो कुरा हो। फलानु स्वर्ग गयो भन्छन्, तर भने उनलाई भन कहाँबाट गयो, अवश्य नर्कबाट गयो, यो त धेरै खुसीको कुरा हो। सबैलाई बोलाएर टोली खुवाउनुपर्छ। तर यो त बुझ्नुपर्ने कुरा हो। उनीहरूले यस्तो भन्दैनन् 21 जन्मको लागि स्वर्ग गयो, केवल भनिदिन्छन् स्वर्ग गयो, ठिक छ। फेरि उनको आत्मालाई किन यहाँ बोलाउँछन्? नर्कको भोजन खुवाउन? नर्कमा त बोलाउनु हुँदैन। यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। हरेक कुरा ज्ञानको छ नि। बाबालाई बोलाउँछन् हामीलाई पतितबाट पावन बनाउनुहोस् भनेर। त्यसैले अवश्य पनि पतित शरीरलाई खतम गर्नु पर्यो नि। सबै मर्नेछन्, फेरि कसको लागि रुन्छन्? अहिले तिमीले जानेका छौ हाम्रो यो शरीर छोडेर हामी परमधाम घर जान्छौँ। अहिले कसरी शरीर छोड्ने यो अभ्यास गरिरहेका छौँ। यस्तो पुरुषार्थ दुनियाँमा कसले गर्छ होला? तिमी बच्चाहरूलाई यो ज्ञान हुनुपर्छ, यो हाम्रो पुरानो शरीर हो। बाबाले पनि भन्नुहुन्छ मैले पुरानो जुत्तालाई भाडामा लिन्छु। ड्रामामा यो रथ नै निमित्त बनेको छ, यो परिवर्तन हुन सक्दैन। यिनलाई तिमीले फेरि 5000 वर्षपछि देख्नेछौ। ड्रामाको रहस्य बुझेका छौ नि। यो सम्झाउने ताकत बाबा बाहेक अरू कसैमा छैन। यो पाठशाला धेरै अचम्मको बनेको छ। यहाँ वृद्धहरूले पनि भन्छन् हामी भगवान भगवती बन्नको लागि भगवानको पाठशालामा पढ्न जान्छौँ। अरे वृद्ध माताहरूले कहिले कहाँ स्कुलमा पढ्छन् र?
तिमीलाई कसैले तिमी कहाँ जान्छौ भनेर सोध्यो भने भन हामी ईश्वरीय विश्वविद्यालयमा जान्छौँ, त्यहाँ हामीले राजयोग सिक्छौँ। कुरा यस्ता सुनाऊ जसले गर्दा उनीहरू चकित हुन्। वृद्धहरूले पनि भन्छन् हामी भगवानको पाठशालामा जान्छौँ, यहाँ यो अचम्म छ, हामी भगवानको पासमा पढ्छौँ। यस्तो अरू कसैले भन्न सक्दैन। भन्छन् निराकार भगवान फेरि कहाँबाट आउनुभयो? किनकि उनीहरूले त सम्झन्छन् भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ। अहिले तिमीले समाजले बोल्छौ, हरेक मूर्तिको कर्तव्यलाई तिमीले जानेका छौ। बुद्धिमा यो पक्का छ सर्वोच्च शिव बाबा हुनुहुन्छ जसका हामी सन्तान हौँ। फेरि सूक्ष्मवतन वासी ब्रह्मा विष्णु शङ्कर तिमीले भन्न मात्र भन्दैनौ, तिमीले त भित्रदेखि जानेका छौ ब्रह्माद्वारा स्थापना कसरी गर्नुहुन्छ। तिमी बाहेक अरू कसैले पनि बाबाको जीवन कहानी बताउन सक्दैन। आफ्नै जीवन कहानीलाई पनि जानेका छैनन् भने अरूको कसरी जान्न सक्छन्? तिमीले अहिले सबै कुरा जानिसकेका छौ। बाबा भन्नुहुन्छ मैले जे जानेको छु त्यो तिमी बच्चाहरूलाई सम्झाउँछु। राज्य भाग्य पनि बाबा बाहेक अरू कसैले दिन सक्दैन। यी लक्ष्मीनारायणले कुनै लडाइँबाट यो राज्य भाग्य पाएका होइनन्। त्यहाँ लडाइँ हुँदैन। यहाँ त कति लडाइँ झगडा गरिरहन्छन्, कति धेरै मानिसहरू छन्। अहिले तिमी बच्चाहरूलाई मनबाट लाग्नुपर्छ हामीले बाबाबाट दादाद्वारा वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, यस्तो कहिले पनि भन्नुहुन्न जसमा म प्रवेश गरेको छु उसलाई याद गर, होइन। बाबा भन्नुहुन्छ म एकलाई याद गर। ती सन्यासीहरूले त आफ्नो फोटो नाम सहित दिन्छन्। शिव बाबाको फोटो कसरी निकाल्ने, बिन्दुको नाम कसरी लेख्ने, बिन्दुमा शिव बाबाको नाम लेख्यो भने बिन्दुभन्दा पनि नाम ठुलो हुन्छ, बुझ्नुपर्ने कुरा हो। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। आत्माले पनि पढ्छ नि, आत्माले पढ्छ नि, संस्कार आत्माले नै लैजान्छ। अहिले बाबाले आत्मामा संस्कार भर्दै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। जुन कुरा बाबाले तिमी बच्चाहरूलाई सिकाउनुहुन्छ त्यो अरूलाई पनि तिमीले सिकाऊ। सृष्टि चक्रलाई याद गर अनि गराऊ। जुन गुण उहाँमा छन् ती बच्चाहरूलाई पनि दिनुहुन्छ। बाबा भन्नुहुन्छ म ज्ञानको सागर, सुखको सागर हुँ, तिमीलाई पनि त्यस्तै बनाउँछु। तिमीले पनि सबैलाई सुख देऊ, मनसा वाचा कर्मणा कसैलाई दुःख नदेऊ। सबैको कानमा यी मिठा मिठा कुरा सुनाऊ। शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। सबैलाई यो सन्देश दिनु छ, बाबा आउनु भएको छ, उहाँबाट यो वर्षा प्राप्त गरौँ। सबैलाई यो सन्देश दिनुपर्छ। अन्त्यमा अखबारमा पनि छापिन्छ। यो त तिमीले जानेका छौ। अन्त्यमा सबैले भन्छन् अहो प्रभु तेरी लीला, हजुरले नै सबैलाई सद्गति दिनुहुन्छ, दुःखबाट छुटाएर सबैलाई शान्ति धाममा लैजानुहुन्छ। यो पनि जादुगरी भयो नि। उनीहरूको हुन्छ अल्पकालको लागि जादुगरी। उहाँले त मनुष्यबाट देवता बनाउनुहुन्छ 21 जन्मको लागि। यस मनमना भवको जादुले तिमी लक्ष्मीनारायण बन्छौ। जादुगर, रत्नागर यी सबै नाम शिव बाबाका हुन्, न कि ब्रह्माका। यी सबै ब्राह्मण ब्राह्मणीहरूले पढ्छन्, फेरि पढाउँछन् पनि। बाबा एक्लै कहाँ पढाउनुहुन्छ र? बाबाले तिमीहरूलाई सँगसँगै पढाउनुहुन्छ, फेरि तिमीले अरूलाई पढाउँछौ। बाबाले राजयोग सिकाइरहनु भएको छ। उहाँ बाबा रचयिता हुनुहुन्छ। श्रीकृष्ण त रचना हुन्। वर्षा रचयिताबाट मिल्छ, न कि रचनाबाट। श्रीकृष्णबाट वर्षा मिल्न सक्दैन। विष्णुका दुई रूप यी लक्ष्मी नारायण हुन्। बाल्यकालमा राधाकृष्ण भनिन्छ। यो कुरा पनि पक्का याद गर। वृद्धहरूले पनि राम्रोसँग पढे भने उँचा पद पाउन सक्छन्। वृद्ध माताहरूको फेरि अलिकति ममत्व हुन्छ, आफ्नै रचना रूपी जालमा फस्न पुग्छन्, कतिको याद आउन थाल्छ। उनीहरूबाट बुद्धियोग तोडेर एक बाबासँग जोड्नु, यसमा नै मेहनत छ। जीवन छँदै मर्नु छ। बुद्धिमा एकैचोटि तिर लाग्यो भने पुग्यो, फेरि युक्तिले चल्नुपर्छ। यस्तो पनि होइन कसैसँग कुराकानी नै नगरौँ। ठिक छ, गृहस्थ व्यवहारमा रहेर पनि सबैसँग कुराकानी गर, उनीहरूसँग पनि नाता राख। बाबा भन्नुहुन्छ च्यारिटी बिगिन्स एट होम। नाता राखेनौ भने फेरि उनीहरूको कसरी उद्धार गर्न सक्छौ? दुवैतर्फ कर्तव्य निर्वहन गर्नुपर्छ। बाबासँग सोध्छन् विवाहमा जाउँ? बाबा भन्नुहुन्छ किन नजाने, जाऊ। केवल भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गरेर तिमी जगतजित बन्छौ। निर्विकारी हुन्छन् नै सतयुगमा योगबलबाट बच्चा पैदा हुन्छ। बाबा भन्नुहुन्छ निर्विकारी बन, यो कुरा त पक्का निश्चय गर। हामी शिव बाबाको पासमा बसेका छौँ। शिव बाबाले हामीलाई 84 जन्मको कहानी बताउनुहुन्छ। यो सृष्टिको चक्र घुमिरहन्छ। पहिला सुरुमा सतोप्रधान देवी देवताहरू आउँछन्, फेरि पुनर्जन्म लिँदै लिँदै तमोप्रधान बन्छन्। दुनियाँ पतित पुरानो बन्छ। आत्मा नै पतित छ नि। यहाँको कुनै चिजमा सार छैन। कहाँ कलियुगका फलफुल, कहाँ यहाँका, त्यहाँ कहिल्यै पनि अमिलो बासी चिज हुँदैन। तिमीले यहाँको साक्षात्कार गरेर तिमीले उहाँको साक्षात्कार गरेर आउँछौ, तिम्रो दिल हुन्छ फलफुल लिएर जाउँ, तर यहाँ आएपछि फेरि त्यो हराइहाल्छ। यो सबै कुरा साक्षात्कार गराएर बाबाले बच्चाहरूको दिल बहलाउनुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी बाबा, हामीलाई पढाउनुहुन्छ। यो शरीरद्वारा आत्माले पढ्छ, न कि शरीरले। आत्मालाई शुद्ध अभिमान छ, मैले यो शिव बाबाबाट वर्षा लिइरहेको छु, सारा विश्व स्वर्गको मालिक बनिरहेको छु। स्वर्गमा त सबै जान्छन्, तर सबै लक्ष्मीनारायण कहाँ नाम त हुँदैन। आत्माले ज्ञान वर्षा आत्माले पाउँछ। यो ज्ञान केवल बाबा बाहेक अरू कसैले दिन सक्दैन। यो त युनिभर्सिटी हो, यसमा साना बच्चा युवक सबैले पढ्छन्। यस्तो कलेज कहिले देखेका छौ? उनीहरू मनुष्यबाट वरिष्ठ डाक्टर आदि बन्छन्। कहाँ तिमी मनुष्यबाट देवता बन्छौ? यहाँ तिमी मनुष्यबाट देवता बन्छौ। तिमीलाई थाहा छ बाबा हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ, साथमा लैजानुहुन्छ। आएर फेरि हामीले पढाइ अनुसार सुख धाममा पद पाउँछौँ। बाबाले त कहिल्यै पनि तिम्रो सतयुगलाई देख्नु पनि हुन्न। शिव बाबा सोध्नुहुन्छ, के मैले सतयुग देख्छु? देख्न त शरीरद्वारा देखिन्छ, उहाँको त आफ्नो शरीर नै छैन, त्यसैले कसरी देख्ने? यहाँ तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ, देख्नुहुन्छ, यो सारा पुरानो दुनियाँ हो, शरीर बिना त केही पनि देख्न सकिँदैन। बाबा भन्नुहुन्छ, म पतित दुनियाँ पतित शरीरमा आएर तिमीलाई पावन बनाउँछु। मैले स्वर्ग देख्दिनँ। यस्तो होइन कसैको शरीरबाट लुकेर हेरेर आउँ, पाठ नै छैन। तिमीले कति नयाँ नयाँ कुरा सुन्छौ, त्यसैले अब यो पुरानो दुनियाँसँग दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, जति पावन बन्छौ त्यति उँचा पद मिल्छ। सारा यादको यात्राको बाजी हो। यात्रामा पनि मनुष्य पवित्र रहन्छन्, फेरि फर्केर आएपछि अपवित्र बन्छन्। तिमी बच्चाहरूलाई धेरै खुसी हुन्छ। जानेका छौ हामीले बेहदका बाबाबाट बेहद स्वर्गको वर्षा लिन्छौँ, त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। बाबाको यादले नै सतवरदान बन्नु छ। 63 जन्म खिया लागेको छ, त्यो यस जन्ममा निकाल्नु छ। बाँकी कुनै कष्ट छैन। विष पिउने जुन भोग छ त्यसलाई छोड्नु छ, त्यसको त ख्याल पनि नगर। बाबा भन्नुहुन्छ, यो विकारले गर्दा नै तिमी जन्म जन्मान्तर दुखी भएका छौ। कुमारीहरूप्रति धेरै दया आउँछ। सिनेमा हेर्न जानाले मनबुद्धि बिग्रन्छ, यसबाट नर्कमा जान्छन्। कहिले काहीँ बाबाले कसैलाई भन्नुहुन्छ, हेर्नमा कुनै हर्जा छैन, तर तिमीलाई देखेर अरू पनि जान थाल्छन्, त्यसैले तिमी जानु छैन। यो हो भागीरथ, भाग्यशाली रथ जो निमित्त बनेको छ। ड्रामा अनुसार भगवानलाई रथ भाडामा दिने। तिमीले जान्दछौ बाबा यिनमा आउनु भएको छ जो हुसिनको घोडा हो। तिमीहरूले सबैलाई सुन्दर बनाउँछौ, बाबा स्वयं सुन्दर हुनुहुन्छ, तर रथ भने यो लिनु भएको छ। ड्रामामा यिनको पार्ट नै यस्तै छ। अब आत्माहरू जुन काला बनेका छन् तिनलाई सतयुगी गोरा बनाउनु छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ वा ड्रामा यो हो। फेरि जसमा जो पात्र छन् उनीहरूमा सर्वशक्तिमान को हुनुहुन्छ? शिव बाबा। फेरि रावण आधाकल्प हुन्छ, राम राज्य आधाकल्प हुन्छ, रावणको राज्य। बाबालाई घरिघरि बोलाउँछन्, बाबालाई लेख्छन्, बाबा हामीले बाबालाई याद गर्न भुल्छौँ, उदास हुन्छौँ। अरे तिमीलाई स्वर्गको मालिक बनाउन बाबा आउनुभएको छ, फेरि उदास किन हुन्छौ? मेहनत गर्नु छ, पवित्र बन्नु छ। यत्तिकै तिलक कहाँ दिइन्छ र? आफूले आफूलाई ज्ञान र योगको तिलक, राज तिलक दिन लायक बन्नु छ। बाबालाई याद गर्दै गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। बुद्धिमा छ शिव बाबा हाम्रा मिठा बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। फेरि हामीलाई धेरै मिठो बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी कृष्णपुरीमा अवश्य जान्छौँ। हरेक 5000 वर्षपछि भारतवर्ष स्वर्ग अवश्य बन्नुपर्छ, फेरि नर्क बन्छ। मनुष्यले सम्झन्छन् जो धनवान छन् उनीहरूको लागि यो स्वर्ग हो, गरिब नर्कमा छन्। यस्तो होइन, यो हो नै नर्क। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सिनेमा नर्कमा जाने मार्ग हो, त्यसैले सिनेमा हेर्नु छैन। यादको यात्राबाट पावन बनेर उँचा पद लिनु छ, यस पुरानो दुनियाँसँग दिल लगाउनु छैन। 2 नम्बर, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु छैन। सबैको कानमा मिठा मिठा कुरा सुनाउनु छ, सबैलाई बाबाको याद दिलाउनु छ, बुद्धियोग एक बाबासँग जुटाउनु छ। वरदान छ, स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव।
जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्नु एक सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्ने बित्तिकै अन्धकार समाप्त हुन्छ, त्यसै गरी प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ भइहाल्छ। एक सेकेन्डको यो खेल हो। मुखबाट बाबा भन्नमा पनि टाइम लाग्छ, तर स्मृतिमा ल्याउनमा टाइम लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुलाउने आत्मिक बम हो। स्लोगन छ, देहभानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। देहभानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट अशरीरी, डबल लाइट फरिस्ता बन्छौ। ओम शान्ति।